संस्कारको प्रसङ्ग आयो। गर्ग हुनुहुन्थ्यो पुरोहित यदुवंशीहरूको, भगवान रामचन्द्रको पुरोहित वशिष्ठजी हुनुहुन्थ्यो। सबैको आफ्नो आफ्नो एउटा कुल पुरोहित हुन्छन्। त्यसै गरी रामचन्द्र भगवान कृष्णको वंशको पुरोहित हुनुहुन्थ्यो गर्गाचार्य, गर्ग ऋषि। अब उहाँ जानुभयो ब्रजमा, नन्दबाबाको ब्रजमा जानुभयो। वसुदेवजीले सङ्केत गरिदिनु भएको थियो, मेरो छोरो जन्मिएको छ, तर यतिखेर सुरक्षाका लागि नन्दबाबाको घरमा मैले पठाएको छु भनेर भन्नुभएको थियो। र कसैलाई केही नभनिकन उहाँ त्यहाँ आउनुभयो। आएपछि भगवानकै बुद्धिले अतिथिको सेवा गर्नुभयो नन्दबाबाले। वृन्दावन धाम यति विचित्र छन् अहिले पनि। त्यहाँ गएर बाहिर झट्ट देखेर आउँदाखेरि त्यहाँ सुँगुर देखिन्छन् वृन्दावनमा, तर भक्तिको आँखा लिएर गयो भने, भक्तिको चस्मा लगाएर गयो भने वृन्दावन अलौकिक धाम छन् अहिले पनि। एक दिन झट्ट जाने मान्छेले त त्यहाँ केही पनि देख्दैन। त्यहाँ गएर 15-20 दिन राम्रोसँग सबै घुमेर सत्सङ्ग गरेर वृन्दावनको यथार्थ थाहा पायो भने अहिले पनि अलौकिक छन् वृन्दावन धाम। अब मनुष्य यहाँबाट जुन दृष्टि लिएर जान्छन्, वन होला जङ्गल होला भनेर, त्यस्तो जङ्गल सङ्गल चाहिँ छैन। ऊ हाम्रो असलभन्दा पनि चर्को सहर हुन्, बजार हुन्। तर वृन्दावन भनेको के को वन? जहाँ नित्य सत्सङ्गको वन हो, जसको मुखबाट पनि भगवानको नाम निक्लिन्छ राधे राधे। जहाँ पनि राधे राधे, बाटो हिँड्दा पनि राधे राधे, जता पनि राधे राधे, त्यत्तिकै घुम्यो भने नि पवित्र हुने भूमि। र जहाँ सत्सङ्गको जङ्गल छ, जहाँ सदाचारको जङ्गल छ, जहाँ सत्शिक्षाको जङ्गल छ, गुणै गुणको जहाँ जङ्गल छ, त्यसैलाई भनिन्छ वृन्दावन। अनि विनम्रतापूर्वक प्रणाम गर्नुभयो नन्द बाबाले, आतिथ्य सत्कार गर्नुभयो र मिठो वाणीले बोल्नुभयो। सबभन्दा आतिथ्य सत्कार, अतिथिहरू घरमा जो आउनुहुन्छ ती भगवानको बुद्धिले नै सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्छ। हामी गृहस्थीहरूले पाँचवटा कर्म हुन्छन्। मनुष्य यज्ञ भनेको अतिथिको सत्कार, पितृयज्ञ बिहान उठेर पितृहरूलाई सम्झिनुपर्छ, देव यज्ञ सूर्य भगवानलाई तर्पण अर्घ्य, शालग्रामको पूजा, भगवान शिवजीको पूजा नित्य गर्नुपर्छ गृहस्थीहरूले। अनि त्यसपछि अर्को स्वाध्याय, केही न केही कुरा पढ्नुपर्छ हरेक दिन। 1 घन्टा भए पनि कमसेकम पढ्न आदत छैन आफ्नो भने युट्युबतिर महात्माहरूको प्रवचन पाइन्छन्, यसो सर्च गरेर खोजेर सुन्ने दिनको आधी घन्टा मात्रै बानी बसालो भने पनि त्यो आधी घन्टाले 24 घन्टा बनाउँछन्। एकचोटिको आधी घन्टा भगवानमा लगाएकोले दिनभरि कति सचेत गराउँछन्। बिहानभरि भगवानको नाम लिएँ, अब दिउँसो फेरि यस्तो कामबाट के गर्नु र भनेर खराब काममा जान दिँदैनन्। मन्त्रको काम के हो? मननाथ त्रायते इति मन्त्रः। जो मनन गर्नाले, चिन्तन गर्नाले रक्षा गर्छ, कुमार्गमा जान दिँदैन, त्यसैको नाम हो मन्त्र। अनि मिठो बाणीले उहाँले सम्मान गर्नुभयो। त्यसपछि अब गर्गजीले भन्न थाल्नुभयो आफ्नो प्रयोजन, म त यदुहरूको आचार्य हुँ, यदुनामहमाचार्य ख्यातश्च भुवि, सबैले संसारमा मलाई यदुवंशीका आचार्य पुरोहित भनेर चिन्छन्। अब आजकल हामीलाई पनि काहीँ गर्व लाग्यो, त्यसो गर्व गर्ने ठाउँै छैन। यो चाहिँ कुलको म पुरोहित छु है भनेर भनौँ भने पनि न काहीँ आचार छ, न काहीँ विचार छ, न गएर इच्छा खान सक्ने स्थिति छ। गोविन्दाय नमो नमः। ब्राह्मणहरूले पनि कमसेकम कोही न कोही त सच्चा हुन्छ नि। ब्राह्मणहरू पनि सबै सच्चा त छैन, कलियुग लागेको छ। कलौ ब्राह्मण राक्षसाः। कलियुगमा धर्मलाई सखाप बनाउनका लागि राक्षसहरू ब्राह्मणको रूप लिएर आउँछन्। अब ब्राह्मणै बनेपछि ब्राह्मण धर्मको साँचो ब्राह्मणसँग हुन्छ, किनभने यसरी गएर शास्त्र अध्ययन गर्ने, गुरुको सेवा गर्ने, तपस्या गर्ने, विनम्र हुने, त्याग गर्न सक्ने, सबैको हित गर्न सक्ने त्यो गुण ब्राह्मणमा हुने भावनाले अब यत्तिकै चञ्चल मन भएका मान्छेले त पढ्न त सक्दैन। यसरी यी गैर शास्त्रहरू त्यसरी नियमपूर्वक पढ्न त कठिन छ। त्यो गुण ब्राह्मणमा हुने हुनाले अब यहाँभित्रको रहस्य बताउनेवाला ब्राह्मण, अब ब्राह्मणलाई नै यो साँचो अहिले अगाडि लगाएर राखेपछि भागवत किताब अगाडि राखेको छ, चाहिँदा नचाहिँदा समाजलाई भड्काउने कुराहरू व्यासासनमा बसेर गरेर समाज सुध्रिँदैन। हो तिनै हुन् राक्षस। कमसेकम आफ्नो जीवनमा सकेको आचरण त आफूले पनि गर्नु पर्यो, अर्कालाई उपदेश गरेर मात्रै हुँदैन। आफूले पनि आचरण गर्ने, व्यवहार पनि बुझ्ने, सबैको भावना बुझ्ने, दयालु कृपालु सबै गुण नभइकन ब्राह्मणमा ब्राह्मणत्व आउँदैन। सबभन्दा ठुलो ब्राह्मणको धन सदाचार हो।
खान पाइयो भन्दैमा जहाँ पाए त्यहीँ गएर खाने ब्राह्मणलाई पूजा पनि गर्नु हुँदैन। वास्तवमा जो आचारमा बस्छ, निष्ठामा बस्छ, नियममा बस्छ, उसको उज्जवल ज्ञान हुन्छ, उज्जवल विवेक हुन्छ। अनि तिनले देखाएको बाटोमा हिँड्ने हो भनेदेखि जीवनको सत्य सत्मार्गलाई बल्ल पक्रिन्छ, फेला पर्छ। नभएदेखि त्यो बाटो देखिँदैन, त्यो बाटो छ नै त्यस्तै। र मलाई यसरी चिन्छन्, सुतम मया संस्कृतम ते मन्यते देवकी सुतम, देवकी सुतम मन्यते। र अहिले जो हजुरको पुत्र उत्पन्न हुनुभएको छ, म त ठान्छु देवकीको पुत्र हुनुहुन्छ उहाँ। र हजुर वसुदेवजीको ज्यादै निकटको सखा हुनुहुन्छ, मित्र हुनुहुन्छ भनेर। र देवकीजीको जो आठौँ गर्भ छ, त्यो आठौँ गर्भ त स्त्री त हुन सक्दैनन्, जो त्यहाँ बालिका देखियो त्यो हुन सक्दैन। यो विचार गर्दै गर्दै यसरी त्यहाँ असुरक्षाले गर्दाखेरि यहाँ पठाइएको हो, उहाँ जो हजुरको पुत्र भन्नुभएको छ भनेर यसरी तन्नो नयो भवेत उहाँलाई यहाँ ल्याइएको हो। यो सबै कुरा उहाँले निवेदन गर्नुभयो। र नन्द बाबाले पनि स्वस्ति वाचन पूर्वक दुई जाति आदि जो गर्नुपर्ने संस्कार हो, अब त्यो संस्कार गराउनुहोस् भनेर आदेश दिनुभयो। अब भगवानको 11औं दिनको दिन भयो, न्वारनमा राम नाम राख्ने समय आयो। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद बलम विदुः। यी जो रोहिणीका पुत्र छन्, यिनका गुणहरू यस्ता सुन्दर छन्, सबैलाई आनन्द दिनेछन् यिनका गुणहरूले। सबैलाई आनन्द दिने भएको हुनाले नै यिनलाई राम भनेर भन्ने छन्। राम शब्द सबैलाई रमण गराउने, आनन्द दिने हुनाले यिनलाई राम भन्ने छन्। अनि फेरि ज्यादै बलशाली भएको हुनाले अगाडिपट्टि बल जोडिनेछ र बलराम हुनेछ। बलरामजी भगवान पूर्वजन्ममा लक्ष्मणजी बनेर आउनुभएको थियो। भगवानको यति धेरै सेवा गर्नुभयो लक्ष्मणजीले, भगवान रामलाई ज्यादै भारी महसुस भयो र भगवान रामले विचार गर्नुभयो रे अर्को जन्ममा चाहिँ म लक्ष्मणलाई दाई बनाएर पठाउँछु र म भाइ बनेर जन्मिन्छु, अनि बल्ल मैले सेवा गर्न पाउँछु। भगवानलाई यति भारी लाग्यो लक्ष्मणजीको सेवाले, आज बलरामजीलाई दाई बनाउनु भयो, राम बलरामजी हुनुभयो, श्याम भगवान राम हुनुभयो। यसरी भगवानले बलरामजी शेष भगवानको अवतार हुनुहुन्छ र भगवान शेष भगवान बलरामजी सबैको गुरु हुनुहुन्छ, सबैको आचार्य हुनुहुन्छ। बलरामजीको कृपा नभएसम्म भगवान भठामा पुग्न सकिँदैन। हामी कहिलेकाहीँ मन्त्रालय सन्त्रालय जानु पर्यो भने पहिला सोध्छौँ त्यहाँ हामीलाई कसले पुर्याइदिन सक्ला, त्यो मान्छे पहिला पक्र्यौँ न भनेर खोजी गर्छौँ। ठिक त्यसै गरी रामसँग कसले पुर्याइदिएला भनेर पछि खोजी गर्नुपर्दा बलरामजीलाई पक्रिनुपर्छ। बलरामजीले सोझै लिएर जानुहुन्छ राम सरकार भठामा, कृष्ण सरकारको दरबारमा। अनि भन्नुभयो यिनलाई एउटाको गर्भबाट अर्कोको गर्भमा सारिएको हुनाले यिनको नाम सङ्कर्षण भनेर पनि चिन्नेछन् संसारले। सङ्कर्षण नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। सङ्कर्षण भनेर यिनको नाम रहनेछ। अब यी हजुरका अर्का जो छोरा छन् यिनका त म अब के कुरो बताउँ। आसन वर्णास्त्रयो ह्यस्य गृह्णतो नु, यी युग युग अनुसारका शरीर धारण गर्छन्। यी सत्ययुगमा सेता थिए, अनि त्रेतायुगमा यी रातो वर्णका थिए र अहिले अब कलियुग लाग्न लागेको हुनाले यी कालो वर्णको भएको हुनाले संसारका सबैले कृष्ण काले न काले न कल न पार, कृष्ण काले न काले न कल न पार, सोह्र गोपिनीको आँसु नझार, सोह्र गोपिनीको आँसु नझार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। मानिसले त्याग्नु पर्छ आफ्नो अहंकार, मानिसले त्याग्नु पर्छ आफ्नो अहंकार। श्री कृष्ण भगवानले लाउनुहुन्छ पार, श्री कृष्ण भगवानले लाउनुहुन्छ पार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। यसरी कृष्ण कालो भएको हुनाले कृष्ण भनेर बोलाउनेछन् संसारले। अनि अर्को सारा संसारभरि बसेको हुनाले यिनलाई सबै संसारले वासुदेव भनेर पुकार्ने, सबैको मन मनमा बसेको हुनाले वासुदेव भनेर भन्ने छन्। देव भनेको उज्यालो, वासु भनेको बस्नेवाला, सबैको हृदयमा जाज्वल्यमान भएर बस्नेवाला भएको हुनाले नै वासुदेव भनेर भन्ने छन्। अनि हजुरको छोराको यिनको नाम त कति राखिदिउँ मैले, विष्णु सहस्र नाममा यिनका 1000 नाम छन्। श्री कृष्ण गोविन्द हरे मुरारे। सारा भक्तहरूलाई आफूतिर तान्ने खिच्ने हुनाले पाप जति सबै जोतेर नष्ट गराइदिने भएको हुनाले पनि कृष्ण भन्ने छन्, श्री कृष्ण भन्ने छन्। अनि गाईहरूलाई आनन्द दिने भएको हुनाले गोविन्द भनेर भन्ने छन्, श्री कृष्ण गोविन्द हरे। सबैको पापहरूलाई हरण गर्ने भएको हुनाले हे हरि भनेर पुकार्ने छन्, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सारा मनुष्यहरूको हृदयरूपी समुद्रभित्र सुत्ने बस्ने भएको हुनाले नारायण भनेर भन्ने छन्। अनि मुर नाम गरेको शत्रुलाई हाम्रो हृदयको काम वासना विकार रूपी मुरलाई नष्ट गर्ने भएको हुनाले, शत्रु भएको हुनाले मुरारी भनेर भन्ने छन्। अनि सबै संसारको आश्रयदाता भएको हुनाले जसले केशव भन्छ, गोविन्द भन्छ, हे द्वारकानाथ भनेर पुकार गर्छ, त्यसलाई आश्रय दिने, उसको दुःख हरण गर्ने र विपत्तिबाट छुटाउने भएको हुनाले आश्रयदाता भएकाले हे नाथ भनेर पुकार्ने छन्। अनि यिनको अन्त काहीँ पनि नभएको हुनाले सबैले अनन्त भनेर भन्दैछन्। अनन्त। अनि यिनमा काहीँ कतैबाट पनि दुःख नभएको आनन्दको घनीभूत डल्लो भएको हुनाले सबैले वैकुण्ठ भनेर पुकार्नेछन्, अनन्त वैकुण्ठ मुकुन्द। अनि यिनको मुख कुन्द पुष्पको समान सधैँ विकसित फुलिरहने भएको हुनाले र भक्तलाई मुक्ति दिने भएको हुनाले संसारले मुकुन्द भनेर चिन्नेछन्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती। माताले दाम भनेको डोरीले, उदर भनेको पेटमा बाँधिएको हुनाले दामोदर भनेर बोलाउने छन्। अब यिनका नाम कति हुन्छन्, नाम यिनको वर्णन गरौँ भने यो भागवत पुस्तक भरिन्छन्। त्यसैले शङ्कराचार्यले एउटा व्याख्या गर्नुभएको छ, लगभग योभन्दा पनि ठुलो मोटो किताब छ, भगवानको नामको 1000 नामको व्याख्या गर्नुभएको छ। अब गोपाल सहस्रनाममा 1000 नाम छन्, विष्णु सहस्रनाममा 1000 नाम छन्। यी नामै नामका यिनको नामको पार छैन, बताउन सकिँदैन। त्यसैले यति सङ्केत गरिदिनु भयो कि जस्ता जस्ता यिनले काम गर्दै जानेछन् त्यस्तै त्यस्तै यिनको नाम हुनेछ। द्वारकाको स्वामी बनेर बस्ने भएको हुनाले द्वारकाधीश भनेर पुकार्नेछन् भक्तहरूले। अनि वृन्दावनमा विहार गर्ने भएको हुनाले वृन्दावन बिहारी भनेर बोलाउनेछन्। अनि वृन्दावनमा ज्यादै प्रसिद्ध मन्दिर गएको बेलामा आफै प्रकट हुनुभएको भगवानको मन्दिर बाँके बिहारी भन्ने छ। बाँकेको शब्दको अर्थ हो टेढो, बाँके भनेको तीन ठाउँमा त्रिभङ्ग ललित, जो तीन ठाउँमा बाङ्गिएको छ त्यसको नाम हो बाँके। र वृन्दावनतिर बाँके बिहारी भनेर प्रसिद्ध हुनेछन्। यिनका जस्ता जस्ता गुणहरू कर्महरू हुनेछन् त्यही अनुसारका नामहरू बन्दै बन्दै जानेछन्। यी मध्येमा कुनै एउटा नामको मात्रै मनुष्यले जप गर्छ भने पनि त्यो संसार सागर तर्नेछ भनेर वरदान दिनुभयो गर्ग महर्षिले। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। यसरी भगवानको जो यी नामाकरण संस्कार छन्, यी नामाकरण संस्कारको प्रसङ्गपछि अब भगवान बिस्तारै बिस्तारै अब बामा सरेर हिँड्न जानुभयो, हिँड्न थाल्नुभयो। गर्ग ऋषि पनि जानुभयो आफ्नो घरमा। नन्द बाबा हर्षित हुनुभयो, खुसी हुनुभयो र अब आफूलाई पूर्ण भएको ठान्नुभयो। र बलरामजी र भगवान श्रीकृष्ण यति सुन्दर हुनुभएको छ, घुँडा टेकेर हिँडेको त्यो दृश्य हेरौँ हेरौँ लाग्नेछ भगवानको बाल्य अवस्थाको। अनि हिलो खेल्न थाल्नुभयो, हिँड्न थाल्नुभयो। त्यो बालक अवस्था यशोदा मैयालाई र नन्द बाबालाई यति धेरै आनन्दमा डुबाउनु भयो भगवानले, यति धेरै आनन्द देख्नमा भगवान आनन्दको वृष्टि भयो ब्रजमा। त्यो दृश्य देखेर सबै गदगद हुनुभएको छ, आनन्दको वर्षा हुन थाल्यो। किनभने भगवान त आनन्द स्वरूप हुनुहुन्छ, आनन्द भनेको नै भगवान। भगवानको यो बाल्य लीला देखेर ज्यादै प्रसन्न हुनुभयो यशोदा मैया। एक दिनको कुरा हो, गोपीहरूलाई सधैँभरि भगवानको दर्शन गर्ने बानी लाग्यो। एकचोटि भगवानको दर्शन गरिसकेपछि अब आँखा ज्यादै छटपटिन्छन् भगवानको दर्शनका लागि। गोपीहरूले दर्शन गर्न पाउनु भएन भने अनेक बहाना लगाउनुहुन्थ्यो। एक दिन त के गर्नुभयो भने यशोदा मैयालाई कुरा लाउने बहाना गरेर घरमा आउनुभयो यशोदा मैया। अब भगवान दौडिन हिँड्न पनि थाल्नुभयो, अब अलिकति बदमास पनि गर्न थाल्नुभयो भगवान। अनि बलरामजीका साथ यसरी सबैलाई आनन्द प्रदान गर्दै भगवान लीलाहरू गर्न थाल्नुभयो। ब्रजका गोपीहरू एक दिन यो भगवानको चञ्चलतालाई देखेर यो त ज्यादै भएन भनेर अब यशोदा मैयालाई कुरा लगाउन भनेर आउनुभयो। यशोदा मैया, हजुरलाई त थाहा छैन होला, हजुरले त मेरो छोरो, मेरो लाला, मेरो कन्हैया, मेरो काना भनेर माया गरेर पुलपुल्याउनु भएको छ, तर हजुरका लाला साना छैनन्। यी त अहिले चोरी सङ्गठन गरिसके, यिनले चोरी सङ्गठन गरेर त्यसको अध्यक्ष भएका छन्। होइन, मेरो छोराले त्यस्तो के चाहिँ गरेको छ र? हामी अब लिस्ट नै लिएर आएका छौँ, एक एक गरेर सुनाउँछौँ हजुरलाई। होइन, मेरो छोराले त्यस्तो के नै हेर्दाखेरि त मसँग त लुरुक्क परेर अगाडि आउँछ, केही गर्ला जस्तो लाग्दैन, त्यसैले त हामीलाई आपतमा पार्यो नि। हजुरको अगाडि गरिदिने भए त हजुरले तल लगाउनुहुन्थ्यो, हजुरको अगाडि ठिक्क पार्छ, नाटक पार्छ, हाम्रो घरमा सबै बर्बाद छ। अनि के चाहिँ गरौँ त मेरो छोराले? वत्सान मुञ्चन क्वचिद समय क्रोश सञ्जाता सह, बाछा फुकाइदिन्छन्। अनि राम्रै त गरौँ नि, मेरो छोराले बाछा फुकाइदिन्छ, तिमीहरू गएर दुहुन बस न। होइन होइन, त्यसो कहाँ हुनु, दुहुने समय बेलुका छ, दिउँसै गएर बाछा फुकाइदिन्छन्। दुहुन भनेर बाल्टी लिएर गयो, गाईले लात्तीदेखि बाहेक केही हान्दैनन्। वत्सान मुञ्चन क्वचिद समय। अनि हामीले गाली गरौँ भनेदेखि उल्टो हामीसँग रिसाएर कराएर हामीलाई जिस्काएर ठिक्क परो ठिक्क परो भन्दै हिँड्छन्। क्रोश सञ्जात, जो चोर उसैको ठुलो स्वर गर्छ हजुरको छोरा। होइन, यस्तो गर्ने भइसक्यो र मेरो छोरो। अब अझै सुन्नु न, स्तेयं स्वाद्वत्यथ दधिपय कल्पित स्तेय योगै। अनि चोरीको कला त बाफ्रे बाफ कुरा नगरौँ, कसरी जानेको हो यो बच्चाले, कहाँबाट आएको हो? चोर्ने कला त कसैले पनि चोर्न नसक्ने कुरा हजुरका लालाले चोरिदिन्छन्, हजुरको कानाले चोर्छन्। यति मिठो दही खाउँला भनेर हामी चाहिँ दुध जमाएर राखेका हुन्छौँ, अनि त्यो एउटा बच्चोले मात्रै खाइदिए त हुन्थ्यो, त्यसमा हाम्रो केही रिस थिएन, त्यो खाए मात्रै त खाने। अनि भाँडा पनि डाङडिङ सबै फुटाएर हिँड्ने। मर्कान भोग्छन् विभजति सचेत नाति भाण्डम भिनत्ति, भाँडा पनि फुटाइदिएर हिँड्ने। त्यति मात्रै गरे पनि हामी सहन्थ्यौँ। अनि कहिलेकाहीँ द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्य तोकान। अनि कहिलेकाहीँ हामीले अब यसले जति जमाए पनि दुध जति जमाए पनि हामीले खान पाउने होइनौँ, त्यही कृष्णले आएर सबै फुटाइदिइहाल्छ, सबै भताभुङ्ग पारिदिइहाल्छ, बरु आज नजमाउँ भनेर कहिलेकाहीँ जमाएनौँ, त्यहाँ दही भएन भनेदेखि हाम्रो घरमा आएर रिसाएर हाम्रा बच्चाहरूलाई कुटेर रुवाएर धुन्नाहान गर्छन् हजुरका छोरा त। अब नजमाऊ भने पनि सुख छैन। द्रव्यालावेश गृह कुपितो यात्युपक्रोश्य तोकान। अनि अलि नदेख्ने ठाउँमा राख्न सक्दैनौ त तिमीहरूले, त यसले भेट्ने ठाउँमा किन राखेको त? त्यो पनि गरेको हो। हस्ताग्राह्य रचयति विधिं पीठको लोखलाद्यै। हामीले त्यो पनि गरिसक्यौँ। हातले नभेट्ने ठाउँमा राखेको कति उपाय आएको, त्यो सबभन्दा पहिला अग्लो एउटा पिर्का ल्याएर राख्ने, अनि त्यो पिर्काबाट भेटिएन भने एउटा गोपाललाई राख्ने, त्यो गोपालको काँधमा चढ्ने, त्यति गर्दा पनि भेटिएन भने अनि तलबाट एउटा किला ल्याएर किलाले फोकेर तल पार्ने, अनि दहीले नुहाइ धुवाइ गर्ने, खाने। त्यति मात्रै गरे पनि हामीलाई केही आपत्ति थिएन। त्यो एउटा अलिकति बच्चाले झिकेर त्यहाँबाट आएको खाएको केही मतलब थिएन। बाँदरहरूलाई पनि खुवाएर त्यहाँ त दहीको पुरै दाइँ गरेर हाम्रो त केही लागेन। अब यशोदामा यहाँ छक्क पर्नु, मेरो छोरो यति धेरै बदमास गर्ने भइसक्यो त उहाँलाई त पत्यार पनि लागिरहेको छैन। अनि छिद्रम ह्यन्तर निहित वयुन सिक्य। अनि फेरि हामीले यसले नदेखोस् नि त भनेर अजब ठाउँमा पनि राखेकै हौँ, तर यो हजुरको छोरा कस्तो हो, जहाँ राखे पनि पत्ता लगाउने। अनि अँध्यारोमा राख्नु नि त, काहीँ केही नहुने बत्ती नभएको ठाउँमा अन्धकारमा लगेर राख्दा त खाँदैन थियो होला नि। हे यशोदा मैया, हजुरका छोरा जहाँ प्रवेश गर्छन् त्यहाँ झलझलकार उज्यालो हुन्छ। यिनको स्वरूप कालो भएर के गर्नु, यी जहाँ प्रवेश गर्छन् त्यहाँ उज्यालो बनाउँछन्। हजुरले यो हातमा के के लगाइदिएको हो, बाजुबन्दहरू गरगहनाहरू के के लगाइदिएको हो, यो यी जहाँ प्रवेश गर्छन् त्यहाँ उज्यालो हुन्छ। तर गोपीहरू बाहिर मुखले यसरी भने पनि भित्र मनले चाहिँ एक क्षण भगवानको दर्शन प्राप्त गर्नु भएन भने त्यो दर्शनको लोभले कुरा लगाउने बहानाले त्यहाँ आउनु भएको। भगवान त दही जस्तै कोमल, दही जस्तै शुद्ध सेतो मनलाई सबैको चोर्नुहुन्छ। जो कुनामा अँध्यारोमा बसेको छ भित्र छिरेर दही जस्तो शुद्ध सफा भएको हृदयलाई चोर्ने भएको हुनाले नै भगवानको नाम माखन चोर भगवान की। मनमोहन भगवानको नाम मनलाई मोहित गर्नेवाला, मनलाई चोर्नेवाला। एवं धाष्ट्यन न्युसति। अनि हामी चाहिँ घरका काममा व्यस्त हुन्छौँ, हामी ध्यान पनि दिन पाउँदैनौँ। तर यो सब बहाना हो, गोपीहरू हेरेरै बस्नुहुन्छ, आनन्द लिनुहुन्छ त्यो दृश्य देख्दाखेरि। अनि कहिलेकाहीँ हामी काममा व्यस्त हुन्छौँ, हामीसँग रिसायो भने त त्यति मात्रै होइन, घरमा सुसु गरिदिएर जान्छन् भित्रै। मिहनादि निवास्तौ स्तेयोपायैर्विरचित कृति सुप्रतीको यथास्ते। यसरी चोरीको उपाय कति रचना गरेको, कति सोचेको। त्यसैले वेदले पनि तस्कराणाम पतये नमो नमः। चोरीका मालिक पनि, चोरी विद्याको स्वामी पनि भगवान नै हुनुहुन्छ भनेर वेदले पनि बताएका छन्। यसरी भगवानले चोरी यसरी सुन्दर तरिकाले यो कसैको घरको भगवान चोर्न जानुभएको होइन, यो हाम्रो संसारमा फसेको मनलाई झिक्नका लागि हामीलाई चोर्नुपर्छ भनेर सिकाएको पनि होइन। भगवान आफू चोरी गरेर, आफू निन्दित काम गरेर हाम्रो मनलाई अनिन्दित बनाउन चाहनुहुन्छ, निर्मल बनाउन चाहनुहुन्छ। भगवानका यी लीला सुन्दाखेरि हृदय प्रसन्न हुन्छन्, निर्मल हुन्छन्, आनन्द आउँछ। मनुष्यको चोर्ने भावना नै खतम गरिदिनुहुन्छ भगवानको यो चोरीको कथा सुन्नाले। अनि एक दिनको कुरा हो, भगवानले माटो खानुभएछ, गोपालहरू हतनपत्ता आएर कुरा लाउन आउनुभयो यशोदा मैयालाई। अब सानो छ, के गर्नु त यतिमै भन्दा उहाँले केही वास्ता गर्नु भएन। गोपीहरूको पनि कुटाइ खुवाउने त कुनै भित्री उद्देश्य त थिएन, भगवानको दर्शनको उद्देश्य थियो। अनि गोपालहरू सबै खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै एकजनाले आएर कुरा लाउनुभयो, कृष्णो मृदम भक्षितवान इति मात्रै न्यवेदन। एउटाले मात्रै भने भए त पत्याउनु हुन्न थियो होला। गोपालहरू सबै आउनुभयो, आएर भन्नुभयो, हे यशोदा मैया, हजुरको कन्हैयाले त माटो खाए, माटो खाएर बसेको छ, अब चाहिँ साह्रै नै बदमास भएछ मेरो छोरो भनेर यशोदा मैयाले त्यहाँ रिस होइन, जस्तो आफ्नो सन्तानलाई कहिलेकाहीँ रिसाइन्छ त्यो रिसमा हित हुन्छ, त्यो रिसमा दोष हुँदैन। छोरालाई कहिलेकाहीँ एक दुई झापड लगाइन्छ, गलत बाटोमा लाग्यो भने त्यहाँ रिस हुँदैन, क्रोध हुँदैन, त्यहाँ हित लुकेको हुन्छ। अब यशोदा मैयाले नि कुनै त्यस्तो किसिमको रिस होइन, भित्र त प्रेमै प्रेम छ।
आफ्नो पुत्र गलत मार्गमा जान लाग्यो भने बचाउनु पर्छ, छेक्नु पर्छ बाबुआमाले। अनि यशोदा मैयाले अब चाहिँ साह्रै नै भएन भनेर कृष्ण तैँले के अरे मिट्टी खाएको हो, माटो खाएको हो भनेर सोध्नुभयो। अब भगवान नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिन, भगवान झुट बोल्नमा पनि नम्बर 1। आमा सब हे अम्ब, मैले न अहं भक्षितवान, मैले खाएको छैन, यी सबै झुटो बोलिरहेका छन्। अनि यो कुरामा पनि विवाद किन गर्नु पर्यो? तैँले आ गरिदिँदाखेरि त थाहा भइहाल्छ नि सबै कुरा। आ गरिदिनु भएको थियो, त्यहाँ त अनन्त कोटि ब्रह्माण्डहरू नाचिरहेको देख्नुभयो यशोदा मैयाले, आफूलाई पनि देख्नुभयो, सारा विश्व ब्रह्माण्ड समुद्र पनि देख्नुभयो, भूगोल पनि देख्नुभयो, America, Australia, China, Japan, Bharat, Nepal सबै भगवानको पेटभित्र दर्शन गर्नुभयो, मुखभित्र दर्शन गर्नुभयो। कृष्णचन्द्र भगवान की। यशोदा मैयाले आफूलाई पनि भित्र देख्नुभयो। अनि अब लीलामा मजा आउँदैन, भगवानले यस्तो किसिमको मायाको विस्तार गरिदिनु भयो, ओहो यो त मेरो छोरो होइन रहेछ क्यारे भन्ने पर्यो यशोदा मैयालाई। अब यस्ता यस्ता लीला गर्नु छ, अब अहिले नै नारायण हो भनेर चिन्नुभयो भने त मजा आउँदैन। भगवानले यस्तो बुद्धि बनाइदिनु भयो, ए के होइन यो मेरो छोरै हो, मैले जन्माएको मेरो छोरो हो भन्ने बुद्धि बनाइदिनु भयो भगवानले दिव्य योगमायाको प्रकट गरेर। अनि परीक्षितलाई पनि आश्चर्य लाग्यो, होइन यो नन्द बाबाले र यशोदा मैयाले यो दुर्लभ भाग्य कसरी प्राप्त गर्नुभयो, जुन भगवानको लागि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदोक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणैः देवाय तस्मै नमः। जुन देवताहरूले पनि, ठुला ठुला ब्रह्मा शङ्करले पनि जुन भगवानको दर्शन प्राप्त गर्न सक्नुहुन्न सुलभसँग भने यी एउटा वृन्दावनका गोठालाहरूलाई यो भाग्य कसरी प्राप्त भयो, यी गोपीहरूलाई यो भाग्य कसरी प्राप्त भयो। स्वभावैले सहरका स्त्रीहरूभन्दा, सहरका पुरुषहरूभन्दा गाउँका अलि सरल स्वभावका हुन्छन्, सिधा स्वभावका हुन्छन्। गाउँका धेरै बनावटी जान्दैनन्, सहरमा बढी बनावटी हुन्छ, सहरमा बनावटी स्वभाव बढी हुन्छ, गाउँमा सरल स्वभाव हुन्छ। ती गोपीहरूमा सरलता थियो, ज्यादै सरलता थियो, बनावटी थिएन। यस्तो मनले नै भगवानलाई आफ्नो बनाउनु भएको हो। अनि परीक्षितलाई उत्तर दिनुभयो शुकदेव स्वामीले, द्रोण नाम गरेको वसु हुनुहुन्थ्यो यी नन्द बाबा। पूर्व जन्ममा उहाँले ज्यादै ठुलो तपस्या गर्नुभएको थियो र भगवानको यति उत्कट तपस्या गरेर भगवानलाई खुसी बनाउनु भएको थियो। र अब भगवानले भन्नुभएको थियो, म अर्को जन्ममा पुत्र बनेर हजुरहरूलाई सुख प्रदान गर्नेछु, बाललीलाको रस म चखाउनेछु भनेर वरदान दिनुभएको थियो। त्यही वरदान पूर्ण गर्नका लागि नै भगवान यसरी त्यहाँ आउनुभएको। जन्म एकातिर भयो, अब वात्सल्य सुख बचपनको जुन त्यो मिठो आमा बुवालाई जुन आनन्द लाग्ने जुन बाल्य अवस्था हो, त्यो भोगाउन भगवान वृन्दावन आउनुभयो, गोकुलमा आउनुभयो। अनि यसरी उहाँको यो सौभाग्य भएको हो। हे राजन, हे परीक्षित, अब एक दिनको कुरा हो, यशोदा मैया अब त मेरो लालाको सधैँ चोरीको मात्रै दोष आउन थाल्यो, अब त म घरैमा टन्न माखन बनाएर राख्छु भन्ने विचार गर्नुभयो। कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। मनमा भगवानका लीलाहरू सम्झिनु भएको छ, मुखले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। मुखले भगवानको नाम उच्चारण गर्नु, हातले भगवानकै लागि भनेर दही मन्थन गरिरहनु भएको छ। र यसरी मन वचन कर्मले नै भगवानको भक्ति भएको हुनाले शरीरमा यति सुन्दर शोभा छन्। शुकदेव स्वामीले पनि गदगद भएर वर्णन गर्नुभएको छ यशोदा मैयाको शरीरको शोभाको। छौमं वासः पृथुकटितटे बिभ्रति सूत्र नद्दं पुत्र स्नेहस्नुत कुचयुगं जातकम्पं च शुभ्रुः रज्ज्वाकर्ष श्रमभुज चलत कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलन मालती निर्ममन्थ।
कुनै हामीले बनाएको शोभाको यी ऋषिहरूले कहिल्यै वर्णन गर्दैनन्। हामीले जति राम्रा लुगा लगाएर हिँडे पनि, जति महँगो क्रिम सिरिम लगाए पनि कसैले हेर आहा भनेर भन्नेवाला छैनन्। कुनै संसार भौतिक जड मनुष्यले भने राम जाने, त्यही पनि भित्र ईर्ष्या हुन्छ। बाहिर देख्दाखेरि ठिक्क पारेर बोले पनि जुन हाम्रो जुन अधिक मित्र हुन्छ भोलि अर्कोसँग हाम्रो मेरै कुरा काटिरहेको हुन्छ उतातिर गएर। एकपट्टिसँग जसले मिठोसँग हाम्रो आफ्नो कुरा अर्काको सुनाइरहेको हुन्छ, भोलि अर्कोसँग भेट्यो भने फेरि हाम्रै कुरो त्यहीँ गएर काटिरहेको हुन्छ। त्यही मान्छे हामीले जसलाई विश्वास गरिराखेका हुन्छौँ, यो संसार विश्वास गर्न लायक छैन। अनि यशोदा मैयाको यो सुन्दरताको वर्णन गर्नुभयो। छौमम भासः, रेशमीको कपडा लगाउनु भएको थियो, कम्मरमा जो धागो बाँध्नु भएको थियो, भगवान श्यामसुन्दरको अधिक प्रेमले गर्दाखेरि शरीरमा मोही पार्दाखेरि कम्पन आएका थिए, छिनछिन बजेका थिए, हल्लेका थिए ती शरीर। त्यो डोरी तान्दाखेरि हात हल्लिनाले ती चुराहरू यसरी बजेका थिए, यति आकर्षक दृश्य भएको थियो। शिरमा मालतीको पुष्प लगाउनु भएको थियो, ती मालतीका पुष्प खसे भुइँमा मोही पार्दाखेरि। भगवानको भक्तिमा यसरी लीन हुनुभएको छ। भगवान उता खेल्नमा मस्त हुनुहुन्छ। अब भगवानको एउटा सङ्कल्प छ, यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, जसले मलाई जसरी भज्छ त्यसलाई पनि म त्यसै गरी स्वीकार गर्छु। नभए सामान्यतया खेल्न गएका बच्चाहरू कहिल्यै पनि हतपति आउँदैनन्, बोलाउन जाँदाखेरि पनि अनेक गर्दाखेरि पनि आउँदैनन्। भगवान आफै आउनुभयो, किनभने अन्तर्यामी हुनुहुन्छ। मेरी आमाले तीव्र मेरो स्मरण गर्नुभएको छ, आमाको स्तनबाट दुध बगिरहेको छ भनेर यो विचार गरेर भगवान स्वतः त्यहाँ आउनुभयो, काखमा बस्नुभयो र आमाको स्तनपान गर्ने विचार गर्नुभयो भगवानले। अनि मोही पार्दै हुनुहुन्थ्यो। फेरि भाग्यवशात अर्को उतातिर दुध पनि बसाल्नु भएको रहेछ, आगोमा दुध पनि बसाल्नु भएको थियो। अब यशोदा मैयाले जब भगवान आउनुभयो काखमा बस्नु मात्रै भएको थियो, उता दुध पनि उम्लिए। हत्तनपत्त भगवानलाई भुइँमा राखेर दुध समाउन भनेर जानुभएको थियो। भगवानलाई रिस उठ्यो, म चाहिँ भने कुनै पनि बच्चाले गर्न नसक्ने त्याग गरेर आउने, अब हजुरलाई घरैको काममा सधैँ व्यस्त भनेर एउटा अगाडि लोरो थियो, त्यो लोरो लिनुभयो, पारिरहेको मैको ठेकीमा प्याट्टा हान्नुभएको थियो, फुटेर छता छुल्ल भयो। अहिलेसम्म त सबैले कुरा मात्रै लाउँथे, आज त मेरै आँखाले देखेँ, अब त पक्रिनु पर्यो, रङ्गे हात पक्रिनु भयो आज त। अब यो दृश्य देख्दाखेरि सुखदेव स्वामीलाई पनि समाधि लागेर पानी छर्केर बिउजिनु परेको थियो रे। भगवान जोसँग काल पनि डराउँछन्, जोसँग ब्रह्माजी पनि डराउँछन्, जोसँग इन्द्र डराउँछन्, सूर्य डराउँछन्, त्यो तत्त्व अनन्त कोटि ब्रह्माण्डको सृजन गर्नेवाला, ख्याल ख्यालमा चुड्की बजाएको भरमा यो विश्व ब्रह्माण्डलाई प्रलय गराउनेवाला त्यो तत्त्व आज एउटी गोपीसँग डराएर भागिरहेको छ। अगाडि अगाडि भगवानको त्यतिखेरको दृश्य, आँखा मिच्दै हुनुहुन्छ, आँखाबाट आँसुको धारा बगिरहेका छन्, पछाडि फर्किँदै अगाडि दौडिँदै, पछाडि फर्किँदै अगाडि दौडिँदै गरेको यो दृश्यको वर्णन गर्दाखेरि सुखदेव स्वामी पूर्ण समाधिस्थ हुनुभयो र ब्राह्मणहरूले अभिषेक गरेर अब समाधि लागेर लामो समय समाधि लाग्यो भन्दा परीक्षितको जब 2 दिन बाँकी छ, अब